अनि साथीहरू, यो मैले माथि जङ्गलबाट लिएको गुराँसको बिरुवा हो। यहाँ पाँचथरको हेर्नु त, घर घरमा फुल चाहिँ के साह्रो सजाउने हो क्या। यस्तै मुन्टा त टिप्ने होला नि, कटिङ गर्ने बेला भइसकेको रहेछ। कसको मात्रै हो है। ल, आज चाहिँ पाँचथर आएको तेस्रो दिन। भिडियो अपलोड गर्नु चाहिँ पाइँदैन, नेटै चल्दैन यहाँ, एनटिसीको टावर पनि दिँदैन फेरि। अनि फेरि ढुम्म ढाम्म भएपछि नेटै चल्दैन है। अनि त्यही पनि अब म चाहिँ अब तल गएर, तल घर गएपछि चाहिँ भिडियो अपलोड गर्छु। यहाँको चाहिँ यो हरेक क्लिपहरू म खिचेर लान्छु हाम्रो दिदीहरूको घरको ठाउँहरूबाट। पाँचथर फालेलुङ सिदिन। अनि यता मेरो दिदीले मजाले सुन्नुहुँदैछ है अगाडि। हामी चाहिँ तल जाँदैछौँ अरे, तल हुस्सु लागेको कतातिर। हेर्दै जाउँ। पाँचथर, पाँचथर फालेलुङ। हरेक क्लिपहरू म खिचेर तपाईँहरूलाई देखाउँछु। यहाँ तल फुटबल ग्राउन्ड रहेछ, यस्तो ठाउँमा पनि है। तल जानुपर्ने अरे, यहाँ तल हामी। अनि उता नाना अनि सोल्टिनी दिदी। सोल्टिनी दिदीको अनुहार देखाउनु मिल्दैन। किपमाखा, किपमाखा, किपमाखा। बाटो चाहिँ डेन्जरै छ है। यहाँबाट चिप्ल्यो भने यो होइन, ऊ चियाको बोट। अलैँची घारी अरे साथीहरू, यस्तो अलैँची घारी हुन्छ है पहाडमा चाहिँ। अलैँची नै अलैँची, अलैँची नै अलैँची। भर्खरै पानी परेर अनि लगेको छ। बाटो एकदम चिप्लो। अब हाम्रो दिदीले कहाँ लानुहुन्छ, अब हेर्दै जाउँ कहाँसम्म लानु हुँदो रहेछ। उडी हिँड्दैछु म त। हँ? भान्जी त म त। भान्जी बोक्नु त हैरान भएको। ऊ, हलेसो कराउँदैछ। फुटबल ग्राउन्ड पाँचथर फालेलुङ 6, वडा नम्बर 6 होइन यो? फुटबल ग्राउन्ड है यो चाहिँ साथी। वडा नम्बर 6 को सिदिनमा। सिदिन मेरो दोस्रो टाइम। तपाईँ अलैँची घारी अरे साथीहरू, यस्तो अलैँची घारी हुन्छ है पहाडमा चाहिँ। अलैँची नै अलैँची, अलैँची नै अलैँची। भर्खरै पानी परेर अनि लगेको छ। बाटो एकदम चिप्लो। अब हाम्रो दिदीले कहाँ लानुहुन्छ, अब हेर्दै जाउँ कहाँसम्म लानु हुँदो रहेछ। उडी हिँड्दैछु म त। हँ? भान्जी त म त। भान्जी बोक्नु त हैरान भएको। ऊ, हलेसो कराउँदैछ। फुटबल ग्राउन्ड पाँचथर फालेलुङ 6, वडा नम्बर 6 होइन यो? फुटबल ग्राउन्ड है यो चाहिँ साथी। वडा नम्बर 6 को सिदिनमा। सिदिन मेरो दोस्रो टाइम। तपाईँहरूकै ठाउँ। ए, भैँसी। अब यसलाई चाहिँ मेरो बिहेमा चाहिँ यहाँबाट।
पहाडे भैँसी त भुत्ला धेरै हुँदो रहेछ नि।
भैँसी।
भैँसी साथी, भैँसी। पहाडको यो पाँचथरको चाहिँ मकैको बोट चाहिँ फेरि डेन्जरै हो नि त, अग्लो। हाइट हेरौँ न, 10-12 फुट छ क्या। मकैको बोट त्यस्तो हुन्छ यहाँको चाहिँ। पहाडमा चाहिँ गाह्रो छ साथीहरू, फुटबल ग्राउन्ड बनाउनु पनि। यहाँ तल बल झऱ्यो भने कहाँ झर्ने हो है, बारको सेफ्टीले थामेन भने। यहाँनिर चाहिँ फेरि भत्केर बिजोग रहेछ, जाली हानिरहेको रहेछ। हाम्रोतिर त जाली साली पनि पर्दैन, तर माटो चाहिँ यहाँ ठिक्क क्या, ढुङ्गै बिनाको, ढुङ्गै बिना लड्दा नि केही नहुने खालको रहेछ यहाँ चाहिँ। अम्मो साथी, कति ठुलो गाई माउ, पहाडतिर त्यस्तो पो हुँदो रहेछ है। ए अब्बुई अब्बुई, पर हेरौँ त्यस्तै। आमामा, के विधि हौ पाँचथरमा त ठुलो। आमामामा, जनावर हेर त्यस्तै, कुखुरा माउ पनि 5 केजी भन्दा सानो छैन। हट्टेरी हो, त्यो कुखुरा माउ अनि 5 केजी भन्दा कम थियो त भाइ। हाम्रोतिरकै त लिस्टीहरू त 4, 5, 3 केजी पुग्छ। अनि यसरी यसरी पुन लगाइदिँदो रहेछ है मकैलाई, अझै अग्लो हुन्छ योभन्दा। जराले पुन मागेको हो नि त, त्यो लगाइदिँदो रहेछ यसरी पहाडमा। धेरै वर्ष पछाडि यहाँ हाम्रो दिदी, हाम्रो दिदीहरूको अलैँची बारी भन्छ, यो पहाडमा मात्रै हुन्छ अलैँची। अनि यो चाहिँ पहिला हामी भेना, मेरो भेनासँग चाहिँ यो उत्तिसको बिरुवा भयो, उत्तिसको बिरुवाहरू, अलैँची सब रोपिराखेको। म 2 वर्ष पछाडि आउँदा त यत्रो यत्रो भइसकेको रहेछ। दिदी चाहिँ माथि महारानी भएर भेना र म चाहिँ यहाँ तल दुःख पाइ मऱ्यौँ। तर अहिले यत्रो यत्रो भइसकेको छ। अब उत्तिसलाई पनि यहाँ बेची खाने बेला भइसक्यो, काठ काट्ने बेला भइसक्यो। अबको अलिक वर्ष पछाडि त स्योरै हुन्छ। अनि तपाईँहरूलाई म अलैँची कसरी फल्छ त्यो नि देखाउँछु। अलैँची एक मनको 1 लाख, 1.5 लाख त्यस्तै छ अहिले। अरे थोरै छ। यसरी फल्छ, यो फुल्दैछ अहिले, भर्खरै फुल्दैछ। अब अलिक वर्ष पछाडि फलिहाल्छ। ए, वर्ष पछाडि, अलिक महिना पछाडि फल लाग्छ। ए, मनको 1.5 लाख मात्रै हो। एक मनमा एक बोरा हुन्छ होला, होइन? ए, यस्तो छ है साथीहरू। यत्रो नै रोपेको हो क्या हामीले, यत्रो यत्रो डाँडा यत्रो भएछ। ए, सब यो मैले रोपेको, यहाँ कता कता मैले रोपेको। पाँचथरमा आएको दह्रो काम गरियो नि त अनि हामीले त अनि। सब यो हामीले रोपेको है साथी। पाँचथरको भ्यू हेर्नु होला सबैजनाले एकैछिन इन्ट्रेस्टेड भएर। अनि यो सबै अलैँची बारी हो नि ऊ यहाँ परदेखि यहाँ तलतिर है। अनि तपाईँहरूलाई ठाउँ कस्तो लाग्यो? विरक्त लाग्दै होला यहाँ भिडियोमा हेर्दै पनि है, तर रमाइलो छ जे होस्। यहाँ पारि पारि गाउँै गाउँ, गाउँै गाउँ, गाउँै गाउँ। यो कुनै जङ्गल भनिँदैन क्या, यहाँ घरै घर छ, घरै घर। यहाँ पारि हेरो घरै घर, पारि हेरो घरै घर। राति सहर बजार जस्तै हुन्छ यहाँ। अब हामी अब दिदीहरूसँग फर्किनु पर्ने हुन्छ। अब यस्तो बाक्लो भएछ कि त, बाफ्रे। ल साथीहरू, म चाहिँ फर्किसकेँ, हामी फर्किसक्यौँ। अब यहाँको अलैँची बारी म 2 वर्ष पछाडि आए पछाडि चाहिँ टुर हान्यो यहाँ हामीले रोपेको अलैँची बारी कस्तो भयो भनेर। खतरा भएछ, मरेन रहेछ, रुख बिरुवाहरू पनि सबै बढेर सबै ठुलो ठुलो भइसकेको छ। आमामा, हामी चाहिँ माथि डाँडाको टुप्पी यहाँ माथिबाट यो यहाँबाट यस्तो जान्छ, तल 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 आउनुपर्छ। यस्तै हुन्छ पहाड, एउटा खोल्सीदेखि कति कति हजार मिटर माथि अल्गाई ती। अनि बाटो यस्तो हुन्छ है पहाडमा चाहिँ। फेरि यो ढुङ्गै ढुङ्गा जताततै यस्तै हो, बर्खामा हिलोमा चाहिँ हिँड्नु पर्दैन। हिँड्नु होला छिटो छिटो। अब जाँदाखेरि त ताया हिँड्छ है, आफै ताया हिँड्छ है, ठगेर हुँदैन है तायाले।
मामाले भिडियो गर्नुहुँदैछ नि।
अब ताया ठुली हुन्छ, मेरो युट्युब च्यानलमा कहिले पनि डिलिट हुँदैन, अनि त्यतिखेर हेर्छ। खै छोड्नु त त्यहाँ
बोक्नुहोस् त।
ताया। अब ठुली भएपछि पछि म तायाको पछि तायाको भएन है यो यसरी हिँड्नु होला। खोइ ओ बुइ खोइ लु पादो पनि प्वाँ गर्छ त नि। आइज नुइ नुइ एकैपट्टि सुत्दो रहेछ अनि। हँ जो भइगयो नि। पाँच थरको त जे पनि ठुलो मान्छेहरू चाहिँ तर यत्रो यत्रो मात्रै हुन्छ नि। हाम्रो पनि यत्रै हुन्छ हौ त्यो घरमा सुत्ने।
आउनु किन मान्दैन?
खबरै गर्छ नि। हिँड्नु त तायो, म त बोक्दिनँ त अब त। ल साथीहरू, बबालै हुस हुस्दै चाहिँ लागिरहेको छ भर्खरै है। यता चाहिँ यस्तै हो, जेठदेखि उता सबै यस्तै यस्तै हुन्छ अरे सबै महिना नै, कार्तिक मङ्सिर पुस माघ कहिलेसम्म है। अब यस्तै यस्तै हुन्छ, घाम पूर्व पश्चिम कतै पनि थाहा पाइँदैन यहाँ। अनि म चाहिँ अहिले अब फर्किसकेँ, माथि आइपुगिसकेँ, घर आइपुग्नु आँटेँ, घर आइपुग्नु आँटेको छौँ है। तल तल तलबाट कत्रो हैरान लागेको भने नि त्यहाँ तलबाट ऊ हेर्नु न साथी गयो, हलेसो भन्ने चरीहरू कराइरहेछ क्या। ए थुप्रो कराइरहेछ। उफ, गर्मी हुन्छ। गर्मी हुन्छस् नि होइन? अब हुत्तालु कहाँ आइपुग्यो? हेलो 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 साथीहरू, पाँच थरको यो डाँडाकाँडा हो। यहाँबाट तल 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 घर बस्तीहरू छ तल। अहिले हुस्सु लागेको छ, देखिएको छैन है। अनि म यता चाहिँ पाँच थरको फालेलुङ सिरिन है साथीहरू। आजको भिडियोको दोस्रो दिन है। हिजो तल अलैँची बारी गइयो, अहिले माथि यसो घुमघाम निस्केको टुर गर्न है। यता माथितिर नि घरै घर रहेछ है। बाटो यस्तै छ, रमाइलो छ साथीहरू, कहिले नआएर होला। आइज यहाँ पपी, आइज यहाँ, आइज। आम्मा कस्तो बाठा नि, तँलाई त म लान्छु अनि माछा पर्खिने तल। राति त्यहाँ माछा झिक्यो भने भुक्छ नि त। फुलबारी प्राथमिक विद्यालय। हेलो नानु, हेलो हेलो गरिदिनु त। हेलो, घर कहाँ हो तपाईँको? के गर्नुभएको यहाँ? साथीहरू, म चाहिँ पाँचथर सिरिनको चाहिँ यो फुलबारी प्राथमिक विद्यालयमा चाहिँ यसो टुर गर्न आएको छु। यहाँनिर हेर्न सक्नुहुनेछ पाँचथरको पाँचथरको फुलबारी प्राथमिक विद्यालय है। चट्टसँगले फुलबारी पनि दामी दामी रहेछ है। यो भवन भयो कति क्लाससम्म छ जम्मा? 1 2 3 6 सम्म छ होला सायद, 5 6। अर्ग्यानिक चिसो पानी हाम्रो तराईतिर फिल्टर गरे जस्तो गर्नु पर्दैन, तराईतिर जस्तो। ऊ साथीसँग हिँड्नु त नानी, यता हिँड्नु न, यता लु हिँड्नु अगाडि छिटो हिँड्नु त लु, लु हिँड्नु नानी छिटो, साथीसँग हिँड्नु लु। हेलो साथीहरू, अहिले चाहिँ म चिया बगानमा, कसको चिया बगान हो म झानिँदै यहाँ फोटो खिच्दै यहाँनिर चिया बगानमा है। ए यो चिया बगानको यस्तै मुन्टा त टिप्ने होला नि, कटिङ गर्ने बेला भइसकेको रहेछ। कसको मात्रै हो है, तर यहाँ सुन्दर देखिएन क्या यो जङ्गलघारीमा, त्यही पनि चिया बगानमा वरिपरि डुल्दिएको है। यो कुत्ता छ एउटा सेक्रेटरी, अनि यहाँ भान्जी छ, दिदी छ। यस्तै त छ पाँचथर भन्ने ठाउँ साथीहरू, के गर्नु है, यस्तै छ। हेर्नु है साथीहरू, चिया बगान। चिया बगान। ताया ताया
यो कुकुर पनि भाइरल हुनु। कुकुर
मान्छे कहाँ आइपुगिसक्यो लु, भाइरलै भयो त।
कुकुर
फेरि गर्नु त
यसलाई लुख। ए यसको चक्लेट त त्यो उसले पो चोरी खाँदो रहेछ।
के को भने रुन्छ नदेखाउनु।
लु है लु जाउँ
अब साथीहरू के गर्नु त, पाँचथरमा यस्तै रहेछ। अब घुम्ने ठाउँ पनि छैन, यसरी नै जङ्गलमा चिया बगानमा चाहिँ फोटो खिचेर अब हामी फर्किँदैछौँ।
जाउँ आउनु बहिनी, धेरै उयो आऊ, उयोले खान्छ जुगाले,
जुगाहरू पनि रहेछ है। अब यस्तै त छ हाम्रो घुमघाम चिया बगानतिर, यसो
छोरा छोरा खान्छस्।
जङ्गलतिर। लु यो चाहिँ आज लडेर ढुट्टै हुने भयो, चक्लेट खाइपठाएछ अनि जे पनि खाने रहेछ।
आइज आइज आइज,
ओ तल पिच रोड मोरङ जाने हो।
आउनु छोरी, मुखमा सबै चक्लेट लगाइदियो।
हेलो साथीहरू, पाँचथरमा आएर तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु मैले। हामी जङ्गल घुमिवरी हामीले चाहिँ अनि गुराँसको बिरुवा दुईवटा भेटिसकेको छौँ। अनि यसलाई घर ल्याएको उखालेर है, अब यसलाई लिएर तल सट्ट पारेर रोपिदिने हो गुराँसको बोट। तपाईँहरू गुराँस टिप्नुको लागि कति घन्टा गाडी चढेर पहाड आउनुहुन्छ, तर आज मैले बिरुवै उखालेर चाहिँ घर लाँदैछु है, पाँचथरबाट, पाँचथर फालेलुङबाट। अनि साथीहरू यो मैले माथि जङ्गलबाट लिएको गुराँसको बिरुवा हो है। अनि यहाँ पाँचथरको हेर्नु त, घर घरमा फुल चाहिँ के साह्रो सजाउने हो क्या। ए फुलै फुल फुलै फुल छ। खान्छु।
अनि पछि लान्छ टिपेर, फलेपछि टिपेर टिपेर पठाइदिनु पर्यो।
उफ साथी फुल फुल है साथी। साथी के के पाइन्छ पाइन्छ नि हौ पाँचथरतिर त अर्ग्यानिक। आज हामीले के के खायौँ त्यहाँ बस्नु त, हामीले यता के के खायौँ यहाँ माथि सको
वेन अरे वेन.
वाइन, त्यो पनि आलु बोखराको ज्या भएर मेरो दिदी हाँस्नु थाल्यो।
कसरी बनाउँछ अरे त्यो?
त्यो आलु बोक्रा तितो तितो त थिएन है।
तितो तितो। हँ, तितो त थियो त नि।
तितो तितो त थिएन है। त्यो त उयो खाएर अगाडि खाएर पो गुलियो खाएर।
तितो तितो गुलियो। अनि ऊ यहाँबाट त एकजना ऊ नानी त थरे भएर मातेको छ।
चिनी पकाएर।
नानीलाई नि मातो। ओ नाटक गर्दैछ। मान्दैछ पो त। साँच्चीकै मातेको हो? मातेको हो साँच्चीकै? हेलो साथीहरू, म चाहिँ आज चाहिँ हाम्रो स्पेसली दिदी भाइको चाहिँ एकैछिनमा अब मोमो च्यालेन्ज छ। कसले धेरै खाने, भाइले धेरै खान्छ होइन। अनि यी लोकल भाले है साथी, यो लाएर खानुपर्ने हुन्छ हामीले। दिदीले चाहिँ उसको त्यो के भन्छ भित्रको किमा मसला त्यो बनाउनु हुँदैछ, म यता बनाउँदैछु, खेलाइ मात्रै राख्दैछु होला है। अनि लोकल भालेलाई चाहिँ यसरी पोल्नुपर्ने हुन्छ हामीले है त। आज मैले दिदीलाई जितेर 1000 रुपियाँ जित्दैछु। तपाईँसँग छ होला नि भन न, 1000 रुपियाँ राखेर, 1000 रुपियाँ है, जति छ त्यति देखाएर। अब चिकन मोमो बन्दैछ हाम्रो आज दिदी भाइको। दिदी चाहिँ मस्तले उता 1000 रुपियाँ जित्ने मै हो, उता दिदीले चाहिँ म जित्छु सक्दैन जस्तो अहिले भाइ भन्छ, तर जित्ने भनेको भाइले हो। यहाँ मैले काटिसकेको छु भुत लाएर पनि। अनि यता बन्दैछ, यता सोल्टिनीले बनाउनु हुँदैछ। अब यहाँनिर आलु पोलिराख्नु पऱ्यो क्या, आलु पोलिराख्ने हो।
तरकारी बनाएर।
यहाँ गुनासो भइरहेको छ, आलु एकछिनमा खानुपर्छ नि त। चिम्टा पहाडको आलु पोलेर खानु मको मजै बेग्लै छ क्या साथी। लु छोटो पारामा यसलाई पुरिदिने हो। अब 15 मिनट वा 10 मिनटमा त मजाले पाकिहाल्छ। ल साथीहरू, किमा सकिनु आँटेछ। यहाँ सोल्टिनी र दिदीले चाहिँ यहाँ मोमो बनाउनु हुँदैछ, पकाउनु हुँदैछ, यस्तै छ है। अनि म चाहिँ उता तरकारी भुट्दै थिएँ, यहाँ सोल्टिनीले बेली बेली गर्नु हुँदैछ है। हरेक सिप छ नि फेरि सोल्टिनीसँग त फेरि। यो चाहिँ मेरो किमा हो। यहाँ के छ, के अरे, के भन्छ अरे मासु लगाएको बफ चिकन पनि भन्छ होला होइन। अब पाकिसकेपछि मस्त हुन्छ खानु। मेरो माथि के हुँदैछ, माथि मेरो के हुँदैछ? ओ भान्जी र दिदी यहाँ रपाउँदै गरेको यस्तो छ, 3जना 4जनालाई पुग्ने। बेसार छैन नि। यस्तै छ पकाउने तरिका चाहिँ मेरो।
अब हाम्रो चाहिँ मोमो च्यालेन्ज हुन आँटेको छ। हाम्रो स्टेज खतरा भइसकेको छ है। अलिक मजाले पुस्नु पर्ने रहेछ। नानीले डिस्टर्ब गर्छ के, खतरा भन्नु। यहाँ दिदीभाइको नाटक रेडी भइसक्यो। अब कति कतिवटा छ अरे यहाँ?
यहाँ 15 15।
15 15वटा।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा पनि रहेछ।
11वटा?
यहाँ चाहिँ 11वटा मात्रै रहेछ।
फुल प्लेट 15 भनेको होइन?
त्यो चाहिँ 15 15 छ।
आहा। भाइ चाहिँ मोरङबाट आएर पाँचथरमा चाहिँ हाम्रो मोमो च्यालेन्ज हुँदैछ आजको दिनमा। अनि हाम्रो अब स्टार्ट हुन लागेको छ। के छ विचार, स्टार्ट गरौँ होइन?
गरौँ गरौँ।
उफ। हेलो पाँचथरवासी, म चाहिँ अहिले ठ्याक्कसँगले आजको दिनमा चाहिँ अरू अरू भिडियो पनि मैले पटक पटक क्लिपहरू खिचिरहेको छु यसो है ठाउँ ठाउँकै। अनि अहिले चाहिँ म ठ्याक्कै हाम्रो दिदीहरूको चाहिँ माथिको गाउँ सायद फुलबारी भन्छ अरे, हिजो त्यहाँमाथि पुगेको थियौँ हामी दिदीहरूसँग। अनि अहिले म त्यहीँ थोरै दोकानमा काम परेकोले चाहिँ त्यहाँमाथि जाँदैछु है। हेरिदिनु होला, हेर्दै जानु होला। यहाँ तलबाट आएको, यहाँ तल होला अन्तिमको घर होला सायद हो, यो सेतो सेतो घरबाट आउँदैछु। अनि अहिलेको यताको वेदर चाहिँ एकदम दामी छ है। मलाई चाहिँ लास्टै दामी लागेको छ, लास्टै दामी लागेको छ है। बबाल, लास्टै बबाल, लास्टै रमाइलो। उफ, किनकि अहिले हाम्रो तल तराईतिर भनेको त अहिले 40 डिग्री सेल्सियस तापक्रम छ। अनि यता त आम्मा आनन्द छ नि हौ। तर नुहाउन चाहिँ सकिँदैन साथी, नुहाउन सकिँदैन, लास्टै चिसो चिसो छ क्या यहाँको मौसम चाहिँ। त्यही कारणले अलिक गाह्रो छ हामी तराईवासीलाई चाहिँ यहाँमाथि आएर बस्नको लागि। अघि भर्खरै मैले चाहिँ तातो पानी पारिवरी नुहाएको, नुहाइ धुवाइ गरियो। उफ, वेदर हेरौँ न कस्तो बवाल छ त नि, मारेको छ यार। I love from Panchthar, Panchthar, Panchthar हरू मारेको छ नि हौ पाँचथर फालेलुङ सिदिनको वेदरले है। ढुम्म ढाम्म जताततै। यो तलतिर सबै बस्ती नै बस्ती, बस्ती नै बस्ती छ कि, तर अहिले हुस्सुको कारणले यो हुस्सेले गर्दाखेरि ढुम्मा ढम्म भएकोले चाहिँ देखिएको छैन। अनि अहिले चाहिँ म चाहिँ माथि हो, तल चाहिँ सिदिन भन्दो रहेछ यहाँ तल, अनि माथि चाहिँ फालेलुङ फुलबारी हो। अनि अहिले चाहिँ म त्यहाँ माथि गइरहेको छु क्या दिदीहरूकोमा, ए दिदीहरूकोबाट दोकान माथि थोरै काम परेछ। अनि यहाँको वेदर चाहिँ एकदम बबालै छ है। यहाँ मान्छेहरूले देखिरहेछन्। त्यही पनि यहाँ माथि चाहिँ अलिक सम्भावना बढी नै रहेछ पहिरो लाने, तर तल चाहिँ त्यस्तो छैन है। लास्टै बवाल छ। तपाईँहरूलाई कस्तो लाग्यो होला? अब म चाहिँ दोकानमाथि जाँदैछु। मलाई लाज लागिसक्यो, मान्छेले हेर्दैछ, हेर्नु हुँदैछ है। अलिक नौलो मान्छे छु नि त म यो ठाउँमा, कहाँको मान्छे के गरेको होला भन्दै हुनुहुन्छ होला नि। यहाँ माथि दोकान पुग्नुपर्ने अरे, म मान्छेहरू छ। ल साथीहरू, टक्कसँगले मैले यहाँनिर के चाउचाउ अरे यो? वाइ वाइ चाउचाउ, पिरो चाउचाउ चाहिँ किनेर चाहिँ म माथि दोकानबाट अघि फुलबारी भन्दै थिएँ, अहिले तल सिदिन भन्ने ठाउँमा आइसकेको छु घर दिदीहरू। हँ, माथि सोल्टिनीले राख्छ भनेर अनि अघि यस्तो तान्दै थियो अनि झरेको, भागेर झरेको। सेक्रेटरी दिने थिएन अनि गाह्रो भयो नि मलाई। के बोकायो हौ यस्तो, के बोकायो हौ यस्तो? आमामामामा आमामा, दिदीको फुलमा पानी लगाई। बाफ्रे, के हो फुलबारी अरे यस्तो? पल्लो घरको चाहिँ राम्रो छ, सोल्टिनीले चाहिँ राम्रो गर्नुभएको रहेछ। फेरि यता अन्याय हुन्छ होला दिदीलाई। अँ, तैँले पख, तँलाई सोल्टिनीको चाहिँ फुर्काउँदैछस्, दिदीको चाहिँ राम्रो छैन भन्छस् भनेर सोच्दै हुनुहुन्छ होला। अब हाम्रो किचन पनि इन्ट्री भयो। अब यहाँनिर भरे आज पनि फेरि आज अब चाउमिन च्यालेन्ज हुन्छ। झन्डै राख्ने हो सोल्टिनीहरूले माथि बाटोमा।
बस्नु नि त्यतै।
झन्डै राख्ने हो, त्यही भएर सेक्रेटरी दिनुभयो। रञ्जना सोल्टिनी कता आइजानु भएछ? ल साथीहरू, हाम्रो चाहिँ तयारी भइसकेको छ। अब दिदीलाई जित्दैछु मैले, हेर्दै जाउँ। रातिको बेला बुढी ताती भने चाहिँ रातिको कति बज्यो? 9, 9:30 बजी। हाम्रो चाहिँ यी बनाइवरी, हँ? बनाइवरी हामीले अब यी हाम्रो स्टार्ट हुनु आँटिछ।
मुकबाङ चल्दैछ।
मुकबाङ चाहिँ है, मुकबाङ। हाम्रो मुकबाङ, हाम्रो फर्स्ट टाइम दिदीभाइको, भाइ चाहिँ पाँच थरमा आएर दिदीसँग आज दिन रात, दिन रात, दिन रात। अर्को एपिसोडमा मोमो च्यालेन्ज छ भने यसमा करेन्ट चाउचाउको एकदम पिरो छ। यहाँनिर हामीले दुईटा करेन्ट चाउचाउलाई 10वटाको मसला लगाएको छ, पिरो। च्यालेन्ज गर्नको लागि आइसक्नु भएको छ मेरो दिदी।
बोलिदिनु न के।
ल, अनि कस्तो, के छ विचार? अनि जितिन्छ त भाइलाई?
आज चाहिँ जितिन्छ कि?
जितिन्छ। हिजो त त्यसै उसै हारिगयो। सोइ सोइला, ओ सोइ सोइला। हेलो साथीहरू, मलाई देख्नुभयो? देख्नुभयो त? म चाहिँ रुखमाथि छु, अहिले घाँस काटिरहेको छु पाँच थरमा है। सोइ सोइला, सोइ सोइला। लास्टै मजा छ है साथीहरू यहाँ सोइ सोइला खेल्नु चाहिँ। अहिले चाहिँ म घाँस काटिरहेको छु बाख्राहरूको लागि। सोइ सोइला हो सोइ सोइला। उइ, राम्रो देख्यो होला नि। सबै झारिदिनु? सबै फुलकै झारिदिन्छु त अनि। सबको माया बैगुनी रहेछ, माया उनीको तिम्रो। भएको छैन। अब चाहिँ म चाहिँ झर्नुपर्ने हुन्छ।
यस, चिसो हावापानीले भेटिसकेर म लास्टै खतरा भइसकेको छु। माया उनीको। सबै काम गर्नु आउँछ नि मलाई त साथी, सबै काम गर्नु आउँछ नि मलाई त। यता मेरो भान्जी तायामा। अबुई, छोड्नु त नानी, छोड्नु त। अबै दुई हातले भिडियो गर्दै आउँछ मेरो पछाडि पछाडि। कसलाई दिनु? उस्ता उस्तै अनि किन दिनुपर्ने? भयो नगर।